दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 पुस 20 गते भारतका विदेश मन्त्री जयशंकर नेपाल भ्रमणमा हुनुहुन्छ। उहाँसँग विविध सम्झौता भएका छन्। मूलधारका राजनीतिक नेताहरूसँग भेटघाट बाक्लिएको छ उहाँको। उहाँले नेताहरूसँगको भेटघाटमा मेरै भ्रमण भइरहेको बेलामा चिनिया नेताहरूलाई किन बोलाएको भनेर नेपालका नेताहरूसँग ठूलो असन्तुष्टि व्यक्त गर्नुभएको पनि समाचार बाहिरियो। छिमेकी देश भारत र चीन नेपालका लागि दुवै बराबर पाहुना हुन्, बराबर मित्रहरू हुन्। यी दुवै मित्रहरू समदूरीमा राख्न चाहन्छ नेपालले। यो भारतका नेताहरूले बुझ्नुपर्ने विषय हो, तर यो स्वीकार गर्न उनीहरूले मानिरहेका छैनन्। उनीहरूले आपत्ति जनाउँदै आएका छन्। भारतका नागरिकहरू चीनका नागरिकभन्दा अलि पृथक पहिचान दिन खोज्छन्। खास गरेर नेपालको सन्दर्भमा अझ फरक दृष्टिकोण उनीहरूको रहने गरेको छ। भारतका विदेश मन्त्रीको आगमन निकै सुखद बन्यो, तथापि चिनिया पाहुनाहरूको आगमनमा उनले आपत्ति जनाएको भए पनि नेपाल सरकारले भारतका विदेश मन्त्रीलाई कुनै किसिमको कमी हुन दिएन। 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतमा निर्यात गर्ने बाटो खुल्यो भनेर सरकारले प्रचार गरिरहेको छ। नेपाल सरकारले सम्झौता भयो। गत जेठ महिनामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको भ्रमणमा गएका बेला भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र प्रचण्ड बीच भएको सम्झौता निकै चर्चामा रहेको थियो, जसको चर्चा लामो समयसम्म चल्यो र भारतले मन्त्री परिषदबाट 10,000 मेगावाट विद्युत नेपालसँग खरिद गर्ने सन्दर्भमा कुनै निर्णय गरेन र त्यसलाई अनुमोदन पनि गरेन। अनुमोदन नगरेका कारणले गर्दा नेपाल पक्ष निकै चिन्तित भएको थियो, खास गरेर सत्ता सञ्चालक दलहरू। अहिले भारतका विदेश मन्त्री नेपालमै आएर सचिव स्तरीय दस्तखत भयो। 10,000 मेगावाट विद्युत भारतले किन्ने भयो। नेपाललाई विद्युत पर्याप्त छ कि छैन हामी नेपालीहरूले महसुस गर्ने कुरा हो, हामी नेपालीहरूले बुझ्ने कुरा हो। तर नेपाल सरकार मक्ख छ। अब बाटो खुल्यो, भारतलाई विद्युत शक्ति बिक्री गर्ने बाटो खुल्यो। नेपाली जनताका घर घरमा विद्युत प्रयोग गर्ने बाटो खुल्यो कि खुलेन? नेपालमा विद्युत शक्ति प्रयोग गरेर उद्योगहरू स्थापना गर्ने बाटो खुल्यो कि खुलेन? नेपालमा कृषि उद्योगहरू स्थापना गर्ने बाटो खुल्यो कि खुलेन? नेपालमा कृषिमा प्रयोग गरिने रासायनिक मल उत्पादन गर्ने बाटो खुल्यो कि खुलेन? यसतर्फ नेपालका निकम्मा राजनीतिक दलका नेताहरूलाई कुनै चिन्ता छैन। नेपालमा गर्नुपर्ने कामहरूको निम्ति विद्युत शक्ति हामीसँग पर्याप्त छ कि छैन? यो गम्भीर विषय हो। यो गम्भीर विषयलाई कुनै पनि सञ्चार माध्यमहरूले उठाएको पाइँदैन। 10,000 मेगावाट विद्युत शक्ति भारतले खरिद गर्ने भयो, तर भारतले नीतिगत निर्णय नै गरेको छ कि कुनै पनि देशमा उत्पादित विद्युत शक्ति भारत सरकार अथवा भारतीय नागरिकहरूले उत्पादन गरेको विद्युत शक्ति बाहेक अरू कुनै पनि देशको नागरिकले अथवा कुनै पनि देशको सरकारले लगानी गरेर उत्पादन गरेको विद्युत शक्ति खरिद नगर्ने उनीहरूको राष्ट्रिय नीति नै रहेको छ, भारतको राष्ट्रिय नीति। अनि हामी 10,000 मेगावाट विद्युत भारतले खरिद गर्ने भयो भनेर यसैमा ताली पिटिरहेका छौँ, यसैलाई मुख्य समाचार बनाइरहेका छौँ। आज प्रकाशित धेरैजसो नेपालका दैनिक पत्रिकाहरूमा समाचार यही छ, भारतसँग दीर्घकालीन विद्युत व्यापार सम्झौता भयो। मूलधारका भनिएका सञ्चार माध्यमहरूमा यही समाचारले प्राथमिकता पाएको छ। तर योभन्दा अर्को निकै महत्त्वपूर्ण विषयमा सम्झौता भएको छ, जुन सम्झौताले अब नेपाल सरकार स्वतन्त्र छैन, नेपाल सरकारले नेपालमा कुनै पनि योजना परियोजनाहरू तर्जुमा गर्नुपर्ने, लागू गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने आवश्यकता छैन भन्ने सन्देश दिने गरिकन भारतीय विदेश मन्त्री समक्ष अर्को एउटा सम्झौतामा दस्तखत भएको छ। त्यो दस्तखत भएको सम्झौतालाई, त्यो समाचारलाई मूलधारका भनिएका पत्रिकाहरूले महत्त्व दिएका छैनन्। कान्तिपुर दैनिक सर्वाधिक बिक्री हुने भनिएको कान्तिपुर दैनिक छ। त्यो कान्तिपुर दैनिकको प्रथम पृष्ठमा 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यातको मार्ग प्रशस्त भनेर समाचार दिइएको छ मुख्य समाचारको रूपमा भने छैठौं पृष्ठमा लगेर सानो अक्षरमा भारतले 20 करोडसम्मका परियोजनामा सिधै खर्च गर्न पाउने भनेर समाचार राखेको छ। एकातिर 10,000 मेगावाट विद्युत भारतले खरिद गर्न पाउने भयो, खरिद गर्ने भयो, नेपाललाई डलर आउने भयो, भारतलाई विद्युत बेचेर नेपालले डलर कमाउने भयो। त्यो कमाएको डलर नेपालका योजना परियोजनाहरूमा लगानी गर्ने कि के गर्ने त? नेपालका राजनीतिक दलका नेताहरूलाई तलब खुवाउनलाई मात्र हो त्यो विद्युत बिक्री गर्ने? होइन भने भारतले 20 करोडसम्मका परियोजनामा सिधै खर्च गर्न पाउने सम्झौता किन गरियो? यो प्रश्न सामान्य हो र? दर्शकवृन्द, तपाईहरूलाई यो प्रश्न सामान्य लाग्छ? भारतीय दूतावासले नेपालमा 20 करोडसम्मका योजना परियोजनाहरू आफू खुसी छनौट गर्न पाउने र लगानी गर्न पाउने सुन्दा त सामान्य लाग्छ। नेपालको विकासको निम्ति भारतले 20 करोडसम्मको लगानी गर्न पाउने भयो एउटा परियोजनामा, एउटा योजनामा। यस्तो राम्रो अब भारतले नेपालको विकासको गति अगाडि बढाइदिने भयो। भारतको सहयोगमा, भारतको लगानीमा, भारतको कार्यक्रममा नेपालले विकासको गति लिने भयो। अब समाचारले सामान्य रूपमा दिने सन्देश यही हो। तर हामी अब ध्यान दिनुपर्नेछ, सिंहदरबारले 20 करोडसम्मका योजना परियोजनाहरू तर्जुमा गर्नुपर्ने आवश्यकता भएन। अब बालुवाटारले यसमा कुनै चासो राख्नुपर्ने आवश्यकता भएन। अब भारतीय दूतावासले आफू खुसी स्वैच्छिक रूपमा 20 करोडसम्मका योजना छनौट गर्ने र लगानी गर्ने अधिकार पायो। अब स्थानीय तहहरू, गाउँपालिका, नगरपालिका लगायत सबै स्थानीय तहका निकायहरू सिंहदरबारमा योजना माग गर्न अथवा नेपालको अर्थ मन्त्रालयमा बजेट माग गर्न किन जान्छन्? भारतीय दूतावास जस्तो सजिलो बाटो भइसक्यो। जुन भारतीय दूतावासले चाहना गरेकै यही हो। 20 वर्ष भयो यो कार्यक्रम लागू हुन थालेको नेपालमा। यही कार्यक्रम अन्तर्गत गत वर्ष मुस्ताङ जिल्लाको एउटा गाविसमा बुद्ध कलेज स्थापना गर्ने भनेर चर्चा आएको थियो। त्यसको विरोध पनि राजनीतिक दलका नेताहरूबाट गरियो। त त्यो कलेज स्थापनाको निम्ति त्यहाँको गाविसबाटै भारतीय दूतावासलाई सिधै पत्राचार भएको रहेछ। स्थानीय तहहरू यति स्वायत्त भएका छन्, यति सार्वभौम भएका छन् कि उनीहरूले सिंहदरबारको कुनै अनुमति चाहिन्न, सिधै भारतलाई पत्राचार गरेर कुनै योजना परियोजनामा लगानी आकर्षित गर्न सक्छन्, लगानी भित्र्याउन सक्छन्। आज बुद्ध कलेज भइरहेको छ, भोलि भारतीय स्वार्थमा अन्य कुनै पनि किसिमका योजना परियोजनाहरू लागू हुन सक्दछ। यो कति गम्भीर विषय हो भन्ने कुरा भोलिका दिनहरूमा स्पष्ट हुँदै जाला। सूर्यबहादुर थापा प्रधानमन्त्री हुने बेला राजतन्त्रकालमा यो सम्झौता भएको थियो। त्यसपछि क्रमिक रूपमा गणतन्त्रवादी नेताहरूको शासन सत्ता सुरु हुने बेला आइपुग्दा पनि त्यो सम्झौताले निरन्तरता पाइरहेको छ।
त्यसलाई ब्रेक गर्न कसैले सकेन। कम्युनिस्ट मुकुण्डोधारी नेताहरू लगातार आलो पालो प्रधानमन्त्री भए। न त झलनाथले यसलाई ब्रेक गर्न सक्नुभयो, न त माधव नेपालले यसलाई ब्रेक गर्न सक्नुभयो, न त बाबुराम भट्टराईले यसलाई ब्रेक गर्न सक्नुभयो, न त केपी ओलीले यसलाई ब्रेक गर्न सक्नुभयो, न त 10 वर्षे जनयुद्धकालमा भारतीय विस्तारवादका विरुद्धमा सुरुङ युद्धको घोषणा गरेका 10 वर्षे युद्धका नायक प्रचण्डले नै यसलाई निषेध गर्न सक्नुभयो। बरु प्रचण्डले 5 करोडबाट 20 करोडमा यसलाई उकालो लगाइदिनु भयो। भारतीय शासकहरूले होइन, भारतीय दूतावासले। लैनचौर र नारायणहिटी धेरै टाढा छैन, लैनचौर र बालुवाटार पनि धेरै टाढा छैन, लैनचौर र सिंहदरबार पनि धेरै टाढा छैन। तर अब हामीले हेर्दै जानुपर्छ, सिंहदरबारमा लाग्ने योजना, परियोजना, कार्यक्रमहरूको अनुमतिको लागि जो लामबन्दी हो, त्यो लामबन्दी अब लैनचौर दरबारमा लाग्ने बाटो खुलिरहेको छ। यो त्यही समाचार हो। कान्तिपुर दैनिकले छैठौँ पृष्ठमा राखेको छ, तर धेरैजसो मूलधारका पत्रपत्रिकाहरूले यसलाई समाचार नै बनाएका छैनन्। यो गम्भीर पक्षतर्फ आम नेपाली जनताले चासो राख्न जरुरी छ। राजनीतिक दलका नेताहरूले देशलाई कहाँ पुर्याउँदैछन्, यो गम्भीर सम्झौता हो। यो गम्भीर सम्झौताको नतिजा नेपाली जनताले भोग्नुपर्ने दिन पनि नजिक आउँदैछ। यो गम्भीर परिणामतर्फ हामी सचेत बन्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार। म निमकान्त पाण्डे।